नाश गर्नको लागि शिवजीको अर्को रूप भएर आज दुर्गा प्रसाईज्यू छुट्दै हुनुहुन्छ। र अर्को के हो त भन्दाखेरि हामीलाई न्यायालयप्रति आशा थियो, किनकि कुनै पनि देशमा न्याय मर्न हुँदैन। आज न्यायले हामीलाई
होइन, पत्रकारज्यूहरूले चाहिँ केलाको र सेलाको देखेछ, प्रश्न उल्टो सुल्टो नगरिदिनुहोस्, बुझ्नुभयो त? हाम्रो संयोजक सिंह बनेर चाहिँ आउँदैछ, कलियुगको छ नि जङ्गबहादुर होइन। हामीले गल्ती गरेका भए छ नि न्यायालयले छ नि न्याय दिन्थेन होला।
जनताहरूको आवाज बोलेर त्यो ब्याङ्कले जसरी 7-8% लिएको ब्याज 18-20% गराएर जनताहरूलाई बाँच्नै नसक्ने अवस्था बनाएका छ, तिनका आवाज बोकेर फेरि हामी देशव्यापी रूपमा जान्छौँ। हामी कमजोर भएका छैनौँ, अझै शक्ति बनेर अब देशभरि हामी जान्छौँ खबरदारी गर्न।
भ्याकुर र छ नि जङ्गलमा हिजो लुक्नेहरू, हिजो छ नि को को अपराधी थिए, त्यो सरकारले केही नगर्ने। हामी चाहिँ नि बिख खाने, डोरी बोक्ने, पेट्रोल छिट्ने, आत्मदाह गर्नेलाई चाहिँ बचाउँछु भन्दाखेरि चाहिँ न्यायालयप्रति हामी उच्च सम्मान गर्छौँ, नमस्कार पनि गर्छौँ। तर हाम्रो संयोजक आज चाहिँ सिंह भएर निस्किएको छ। दिन दुखीलाई चाहिँ हामी
भाइ, म यता अदालतमा एकछिन है, एकछिन फोन हाने।
आज दुर्गा प्रसाईका समर्थकहरू यसरी आएको छन्, सायद किन होला? के तपाईँहरूको यस महाअभियानका संयोजकलाई साँच्चीकै आज छोड्ने हो त?
हामी विशेष गरी सनातन वैदिक हिन्दू धर्मप्रति आस्था राख्छौँ। आज सोमबार पनि हो, यो बोलबमको महिना पनि हो। हामीले एउटा त के अनुभव गरेका छौँ भन्दा, जस्तो दलाल, बिचौलिया, तस्करहरूलाई नाश गर्नको लागि शिवजीको अर्को रूप भएर आज दुर्गा प्रसाईज्यू छुट्दै हुनुहुन्छ। र अर्को के हो त भन्दाखेरि हामीलाई न्यायालयप्रति आशा थियो, किनकि कुनै पनि देशमा न्याय मर्न हुँदैन। आज न्यायले हामीलाई केही भए पनि सानो न्याय छ है भन्ने अनुभूति गराएको छ। र न्यायालयप्रति हामीले विशेष गरी अभियानले हाम्रो न्यायाधीशज्यूहरूलाई, वकिलज्यूहरूलाई जो वकालत गर्नुभयो उहाँहरूप्रति आभार प्रकट गर्छौँ। आज विशेष गरी ब्याङ्किङ कसुरको मुद्दामा 25 लाख र तिनकुनेको घटनाको 3,50,000 धरोटीमा छुट्नु भएको छ।
अनि तपाईँका महाअभियानका अभियन्ताहरू चाहिँ यतिकै हुन् त?
होइन, अभियान हाम्रो यस्तो छ, हामीलाई के थियो भन्दाखेरि यो बस चलिरह्यो, लामो भयो, हाम्रा अभियन्ताहरू दिनै आए, आज पनि हामीलाई के हो के हो, आज पनि फेरि हेर्दा हेर्दैमा हुने हो कि अझै न्यायको प्रक्रिया अझै बाँकी छ। जस्तो अब जिल्लामा पत्र जाने होला, जिल्ला अदालत बन्द भएर आज पत्र काटेन भने फेरि आजको दिन भित्र बस्न पर्ने पनि हुन्छ। त्यस कारणले हामीले अभियन्ताहरूलाई पुरै एक्चुअली रिपोर्ट नआइकन अथवा डिटेल अदालतको पुरै पूर्ण पाठ नआइकन हामीले दुःख नदिया हो। हामीले भव्यता साथ भोलि हामीले विजय जुलुस देशैभरि हामीले विजय जुलुस गर्छौँ र देशैभरिका हाम्रा अञ्चल संयोजक, जिल्ला अध्यक्षहरूले पनि भोलि देशैभरि विजय जुलुस गर्ने भनेर हामीलाई समन्वय गरिराख्नु भएको छ।
तपाईँको महाअभियानको संयोजक छुट्नुभयो भनेदेखि तपाईँहरूको राजनीतिक करियर कसरी लानुहुन्छ अगाडि?
यो अभियान हो विशुद्ध, अभियानले राजनीति गर्दैन, यसले खबरदारी गर्छ। हामीले देशमा मानव तस्कर नगर, भ्रष्टाचार नगर, दलाली नगर, एउटा राज्य सत्तामा बस्ने राज्य सञ्चालन गर्नेहरूले राज्यको गलत फाइदा नउठाऊ, जनताका आधारभूतहरू समस्याहरू समाधान गर। आज ब्याङ्क पीडितबाट छटपटाइरहेका छन्, दिनै तपाईँको कालो सूचीमा जनता परिरहेको छ, नेपाली जनता अनागरिक भइरहेको छ, यो ब्याङ्कको अत्यन्तै पीडाबाट छटपटेका छन्। त्यसको एउटा कार्यनीति बनाएर, एउटा कार्यविधि बनाएर ती जनताहरूको आवाज समेट भनेर हामीले बाटोमा खबरदारी गरेको। त्यो तिनकुनेको घटना पनि त्यही हो। हामीले यो राज्यलाई खबरदारी गऱ्यौँ र खबरदारी गर्दाखेरि राज्यले हामी विरुद्ध बोल्यो, हामीलाई लुट नलुट, लुट्नको लागि यसले खबरदारी गर्यो भनेर हामीलाई राजनीतिक प्रतिशोध साध्यो। राजनीतिकमा के हुन्छ भन्दाखेरि प्रतिस्पर्धा हुन्छ, प्रतिशोध हुँदैन। त्यो प्रतिशोध साधिएकै कारणले हामी लगायत हामी केही साथीहरू पहिल्यै धरोटीमा छुट्यौँ र हाम्रा संयोजकज्यूलाई दिल्ली बजार कारागारमा राखिएको थियो। आज एउटा सबै देशभरका अभियन्ताहरूलाई यो खुसीको कुरा हो, फेरि संयोजकज्यू बाहिर निस्कनु भएको छ। हामीले एउटा देशैभरि छटपटिएका जनताहरूलाई हामीले फेरि बचाउने र उनीहरूको घाउमा मलम लाउने काम गरेका छौँ। र अब एउटा योजना भिजन बनाएर फेरि हामी देशव्यापी रूपमा ती गरिब दुखी जनताहरूको आवाज बोलेर त्यो ब्याङ्कले जसरी 7-8%मा लिएको ब्याज 18-20% गराएर जनताहरूलाई बाँच्नै नसक्ने अवस्था बनाएका छ, तिनका आवाज बोकेर फेरि हामी देशव्यापी रूपमा जान्छौँ। हामी कमजोर भएका छैनौँ, अझै शक्ति बनेर अब देशभरि हामी जान्छौँ खबरदारी गर्न।
अनि तपाईँहरूको महाअभियानका संयोजकलाई साँच्चीकै आज उच्च अदालतले न्याय दिएकै हो त?
न्याय दिएको न्यायालयले कम्तीमा पनि एउटा न्यायालय जीवित तीन तहको सरकार हुन्छ क्या। यो सरकारको एउटा के छ भन्दा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हुन्छ। व्यवस्थापिकाले कानुन बनाउने हो र कार्यपालिकाले त्यसलाई कार्यान्वयन गर्ने हो। जति बेला कार्यपालिकाहरू न्यायप्रति हाबी हुन्छ नि, त्यसलाई न्यायालयले अङ्कुश लाउने हो। त्यस कारणले केही भए पनि आज हामीलाई उच्च अदालतले न्याय दिएको छ। त्यस कारणले हामीले धन्यवाद भन्न चाहन्छौँ न्यायालयप्रति।
भनेपछि भोलि देशभरि जुलुस।
देशभरि हामी विजय जुलुस मनाउँछौँ। यो
अहिले यहाँ रिहाई हुँदा त तपाईँहरू 50 जना हुनुहुन्न, जुलुस ल्याउनु भन्नुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ?
होइन, हामी त्यस्तो छैन। हाम्रो तपाईँ अस्ति भर्खरै हामी त्यत्रो जनताको माझमा गएका छौँ, तपाईँ जनता हेर्नु भएको छ, मिडियाहरू हेर्नुहोस्, हामी सबै यहाँको अहिलेको तपाईँको जति नै पीडा छ, राज्यको बाट, राज्यको अधिकारबाट, पहुँचबाट टाढा छन् ती जनता सबै हाम्रा हुन्।
फेरि आज रिहाई हुनुभयो, भोलि जुलुस ल्याएर फेरि पर्सि त्यही ताल होला नि फेरि।
हुँदैन हामी, किनकि यो के हुन्छ भन्दाखेरि कहिलेकाहीँ त्यो भिडले मात्र शक्ति केन्द्रित हुँदैन क्या, त्यो भिड मात्र शक्ति होइन। तर हामी के हो भन्दाखेरि आज के हो त भन्दाखेरि पानी पर्यो, हामी आज पनि थाहा थिएन नि त, न्यायालयको कुरा त हामीले जान्दैनौँ नि त। कम्ती न्यायाधीशहरूले आज न्याय दिनुभयो, त्यही ठुलो कुरो हो।
तपाईँले दुर्गाजीलाई शिवजीको अर्को रूप भन्नुभयो, हामीले त कतै कतै सामाजिक सञ्जालमा शिवजी त चामलिङ भनेर सुनेको थियौँ, अनि शिवजी चामलिङ अनि दुर्गा प्रसाई त प्रसाई हो, अनि कसरी तपाईँले शिवजीसँग तुलना गर्नु पऱ्यो?
होइन, देशमा जति बेला यो समाजको सृष्टि भयो नि, मानव जातिको उत्पत्ति भयो, सृष्टि भयो नि, विश्व ब्रह्माण्डको सृष्टिकर्ताको शिवजी हो। आज सोमबार पनि हो।
शिवजी होइन, अस्ति सुन्नु भएन, उता कता कताको, अब हामीले त सामाजिक सञ्जालमा सुने, उता कता कताको चामलिङ भनेर सुनेको थियौँ त शिवजी त।
अब यो के मैले भनेको अर्थ के भन्दाखेरि जति बेला अन्याय अत्याचार हुन्छ नि, त्यो अन्याय अत्याचार भएको ठाउँमा जस्तो शिवजीले आफ्नो यो नीलकण्ठ भन्छ नि, नीलकण्ठ विभिन्न विषहरूको यो समाजमा फैलिएका विषहरू आफ्नो यहाँ नीलकण्ठ यो घाँटीमा राख्नुहुन्छ नि, दुर्गाजी पनि विभिन्न समस्यामा छटपटिएका जनताहरूको त्यो एउटा आवाज बोकेर हिँडेको भएर त्यो एउटा शिवजीको रूप बन्या हो। किनकि हामी सनातन वैदिक हिन्दू धर्मप्रति आस्था राख्ने मान्छेले साँच्चै आज सोमबार हो, साँच्चै यो आज यो बोलबमको महिना हो। त्यस कारणले हामीले के भनेछौँ भन्दा अब यहाँ तस्कर गर्ने, दलाल गर्ने, भ्रष्टाचार गर्ने, राज्यलाई तपाईँको बिचौलियाबाट चलाउने यस्ताको अब खैरियत छैन। त्यस कारणले शिवजीको रूप भएर आज छोड्दै हुनुहुन्छ भने हो, त्यसलाई अनर्थ लिन भएन।
त्यसो भए त अनि महाअभियानका अभियन्ताहरूलाई त आज त निन्द्रा पनि लाग्दैन होला।
होइन, हामी खुसी छौँ, हामी धेरै खुसी छौँ, किनकि आज हामीलाई एउटा न्याय गरेको छ अदालतले र हाम्रो केन्द्रीय संयोजक छुट्नु भएको छ। देशैभरिका अभियन्ताहरू आज खुसी हुनुहुन्छ।
अनि अरूले त भन्ने गर्छ नि त दुर्गा प्रसाईको अभियन्ताहरू त सेलाए भन्छन्।
होइन, सेलाएको छैन भन्नेले भन्दै गर्छन्।
होइन, पत्रकारज्यूहरूले चाहिँ केलाको र सेलाको देखेछ, प्रश्न उल्टो सुल्टो नगरिदिनुहोस्, बुझ्नुभयो त?
3 कुने घन्टा
हाम्रो संयोजक सिंह बनेर छ नि आउँदैछ, कलियुगको छ नि जङ्गबहादुर होइन।
हामीले गरे होइन सर,
हामीले गल्ती गरेका भए छ नि न्यायालयले छ नि न्याय दिन्थेन होला। उच्च अदालतलाई सम्मानजनक 2 करोड 58 लाख नेपालीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र जुन अहिले छ नि न्यायाधीशज्यूहरूले जुन गरेको र यो सफाइ जुन अहिले जुन धरोटी खुलेकोमा हामीले छ नि न्यायाधीश अधिवक्ताज्यूहरूलाई जतिले मेहनत गरे सम्पूर्ण महाअभियानका सदस्य र छ नि गरिब दिनदुखी पीडित बचाउँछु भन्नेको तर्फबाट धन्यवाद दिन चाहन्छु। पत्रकार छ नि बाङ्ग टिङ्ग बाङ्ग टिङ्ग छ नि, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, नौ विषयको नौ घुम्तीको छ नि प्रश्न नगर्नुहोस्।
होइन, पत्रकारलाई दोष नदिनुहोस्, हामीले त सामाजिक सञ्जालमा जे आयो त्यही सुनेको नि।
होइन,
व्यथा र कथा हामीले बोकेका छौँ। हामी तीन
त्यस्तो होइन नि भाइ, जहाँ इज्जतै नभएको ठाउँमा त होइन दाइ।
हाम्रो यसो छ, हामी सुस्ताएका छैनौँ। हामी भित्र हुँदा पनि हामीले धेरै ठाउँमा एउटा दुर्गा दाईको हामीलाई के थियो भन्दा आदेश, म भित्र ठिक छु, हामीले जति बेला पनि भित्र गएर तपाईँको स्वास्थ्य के छ भन्दा मेरो पिर नमान्नु, फेरि ती लघुवित्तीले सताएर ती दिदीबहिनी रुखमा झुन्डेर मर्न नपरोस्, त्यो ब्याङ्कको पीडामा छटपटाएर ती व्यवसायीहरू फेरि प्रेम आचार्य जस्तो संसद भवन अगाडि आगो लाएर मर्न नपरोस्, तपाईँहरू गाउँ गाउँ जानुहोस्, ती पीडितहरूको आवाज बोल्नुहोस्, तिनीहरूको आँसु थाप्नुहोस् भनेर हामीलाई आदेश गर्नुभएको थियो। हामी हिजो पनि यो उपत्यकाभन्दा बाहिर थियौँ र हिजै साँझ हामी आएर अहिले आज यहाँ हाम्रो संयोजक छुट्ने भएको भएर हामी आएको, हामी सुस्ताएका छैनौँ, अझ बलियो भएर हामी देशव्यापी रूपमा हिँडेका छौँ। त्यो तपाईँहरूले सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ।
के तपाईँहरूको संयोजक साँच्चीकै छुट्लान् त आज?
त्यहाँ तपाईँ गर्नुभएको छ।
छुटिसक्यो त।
सङ्गठन विभाग प्रमुखले चाहिँ नि सबै चाहिँ नि प्रश्नको उत्तर दिइसक्यो। एउटा कुरा के निगालिदिनुहोस् भने नि चौथो अङ्गको मिडिया पत्रकारज्यूहरूले हिजो छ नि बयरको रुखमा तिनजना दिदीबहिनी झुन्डिएको झापामा आज उच्च अदालत र छ नि न्यायालयले देखेछ है। र छ नि हिजो कृष्णबहादुर बस्नेत डिआई गाडीमा झुन्डिएको आज छ नि उच्च अदालत र छ नि न्यायालयले देखेको रहेछ। त्यो भएर छ नि गिट्ठा भ्याकुर र छ नि जङ्गलमा हिजो लुक्नेहरू हिजो छ नि को को अपराधी थिए त्यो सरकारले केही नगर्ने। हामी चाहिँ नि बिख खाने, डोरी बोक्ने, पेट्रोल छिट्ने, आत्मदाह गर्नेलाई चाहिँ बचाउँछु भन्दाखेरि चाहिँ नि न्यायालयप्रति हामी उच्च सम्मान गर्छौँ।
नमस्कार पनि गर्छौँ। तर हाम्रो संयोजक आज चाहिँ सिंह भएर निस्किएको छ। दिन दुखीलाई चाहिँ हामी गाउँ गाउँमा चाहिँ न्याय दिने र चाहिँ मलमपट्टि लाउने हाम्रो संयोजक छ नि हिरासतमा रहे पनि चाहिँ हामीले चाहिँ काम गरेर देखाएका छौँ।
देवीजी, ओ देवीजी,
3 करोड नेपालीमा चाहिँ 45 लाख जुन पीडित छ, बैंक, वित्तीय, लघुवित्त, मिटर ब्याजी ज्यादतीको छ नि पख हाम्रो संयोजक दिल्ली बजार बस्दाखेरि तिमीहरू खुब खिल्ली उडाएको थियौ, अब हामी आउँदैछौँ तपाईँहरू।
आउनु आउनु न।
त्यो भएर छ नि हामी गरिब भुइँ मान्छे बचाउन हिँडेको। हामीलाई जुन किसिमको छ नि राज्यले कुन मुद्दा लगाउँदै अपराध, राज्यको अपराध कसुर जुन लगाइएको छ, यसमा छ नि सम्पूर्ण नेपालीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म आफै स्वयं भए पनि यसको छ नि खेद प्रकट गर्न चाहन्छु।
अपराधीको बदला गर्न नहुने अपराधी
आज छ नि संयोजकको छ नि संयोजकज्यूको छ नि चिन्ता र पीडामा गरिब दिनदुखी मर्छ भनेर छ नि आवाज उठाउँदाखेरि आज उच्च अदालतको अगाडि हामी यसरी छ नि सम्मानजनक छ नि हामीलाई न्याय दियो, न्यायप्रति चाहिँ धन्यवाद दिन चाहन्छु।
हामी।
सङ्गठन सचिवज्यू, दाजु यता आउनु त दाजु।
तपाईँले अपराधी त भन्नुभयो, सरकारले अपराधीलाई के गरेन भन्नुभयो नि, को अपराधी, कस्तो अपराधी ठ्याक्कै भन्नुहोस् न।
अपराधी ए हामीले चाहिँ बयरको रुखमा झुन्डेको दिदीबहिनीलाई नमरुन् भन्दाखेरि चाहिँ हामी अपराधी, टिआई गाडीमा छ नि मान्छे झुन्डेर मर्दाखेरि हामी अपराधी होइन।
तपाईँले अघि मात्र भन्नुभयो नि।
यदि बचाइदियोस्, कोही आउँछ भने दुर्गा प्रसाईको ठाउँमा कोही आएर बचाउँछ भने हामी चाहिँ सम्मानजनक साथ दिएर छ नि आम गरिब दिन दुःखको लागि हामी अगाडि बढ्छौँ होइन। त्यो भएर छ नि जतिसुकै गरोस् हाम्रो छ नि कदम र हाम्रो छ नि पाइला र हामी गरिब बचाउन चाहिँ पछि हट्ने छैनौँ। ऋण एसोसिएसनका।